सन्दीप त अब खेलाडी, लिङ्ग पनि उसको ठुलै होला होइन?
हजुर।
छ नि त। सेक्स गरेको छु, सेक्स गरेको छु, सेक्स गरेको छु, मैले सेक्स गरेको छु।
के भन्नुहुन्छ? भनेपछि तपाईँ भर्जिन होइन?
मैले सेक्स गरेको छु, नगरे होइन।
अहिले मलाई तपाईँले मलाई सेक्स गर्न मन लाग्छ भने तपाईँले मलाई गर्न सक्छ त? सक्दैन नि। मैले तपाईँलाई चाहेँ भने अहिले भर्खरै ल गरौँ है अनुपजी भन्यो भने अहिले भर्खरै सेक्स यहाँभित्रै रुममा भइसक्छ।
दिदी भनिरहेको छु, म कहाँ गर्छु, म त सक्दिनँ दिदी, म त सक्दिनँ, त्यो कोठाभित्र पनि म सक्दिनँ, कतै पनि सक्दिनँ, प्लिज नमस्कार, म त सक्दिनँ, 5-10 चोटि कहाँ सक्छु, तपाईँले भनेकै बेलामा म गर्न त सक्दिनँ नि, प्लिज त्यसो नभन्नुहोस् प्लिज।
नेपाली ब्लु फिल्महरू मैले धेरै हेरेको छु। म हेर्छु राति भएपछि, म हेर्छु राति भएपछि, म हेर्छु।
सकिगयो नि।
म किनकि म नेपाली हो, म नेपाली ब्लु फिल्म हेर्छु, मजाले हेर्छु। खुल्ला त म मेरो खुल्ला दिल छ, म हेर्छु, मनोरञ्जन पनि लिन्छु, आफ्नो ऊ पनि लिन्छु।
यो शर्मिला वाइबा, हेलो शर्मिला वाइबा दिदी, हेलो चेली, तपाईँलाई चाहिँ कसरी थाहा हुन्छ ब्लु फिल्म नेपालमै सुट हुन्छ, नेपालमै हिरो हिरोनी रहेछ नि त ब्लु फिल्मको, पुरा रातभरि हेर्छु मजा लिन्छु भन्नुहुन्छ यार। ठिक, हामीलाई पनि बताउनु पर्यो कुन ठाउँमा सुटिङ हुँदो रहेछ, यसो लाइट साइट होइन हल्लाउनेमा पाइन्छ कि जागिर।
तर शर्मिला दिदीलाई 6 चोटि गर्दा पनि डोज पुग्दैन भयो, मलाई त 10 चोटि गर्दा पनि पुग्दैन ल।
तर शर्मिला दिदीलाई 6 चोटि गर्दा पनि डोज पुग्दैन भयो, मलाई त 10 चोटि गर्दा पनि पुग्दैन ल।
शर्मिला दिदीको फेरि बहिनीको ताल यस्तो छ, 9-10 चोटि चाहिँ नि। ओ my God, सकिँदैन गाइस, मैले त यो सुन्दै 9-10 चोटि सुन्दै मेरो 9 नारी गलेर आयो गाइस। भाइरल हुन खोजेको कि भाइरस हुन खोजेको त्यो चाहिँ थाहा भएन, तर यिनी बहिनीले चाहिँ कडै रहेछन् यार।
सन्दीप त अब खेलाडी, लिङ्ग पनि उसको ठुलै होला होइन?
हजुर। ओ my गड,
ऊ नाबालिग हो भने त उसलाई त गाह्रो हुन्थ्यो नि त, मुखमा अड्किन्थ्यो होला उसको होइन? त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ किनकि ब्लु फिल्म किन बनाएको समाजले होइन?
समाजले?
यो विदेशीहरूले ब्लु फिल्म बनाएको छ, अहिले नेपालीले पनि ब्लु फिल्म बनाएको छ, ब्लु फिल्म चाहिँ अहिले प्रचार भइरहेछ कि यसलाई बन्द गर्नु पर्यो होइन?
ओ
यो खास भने चाहिँ यो मुखमा हाल्ने कुराहरूलाई चाहिँ नर्मल तरिका।
कडा कडा जस कुन ठाउँमा सुटिङ हुँदो रहेछ हौ नेपालको है, त्यो पनि जानकारी दिँदा राम्रो हुन्थ्यो गाइस। शर्मिला वाइबा चाहिँ लास्टै अनुभवी रहेछ यार, सबै चिज थाहा रहेछ सन्दीप लामिछानेको बारे पनि होइन। मलाई चाहिँ यो भिडियो हेरेर ठ्याक्कै भोलिदेखि म चाहिँ होइन बिहान क्रिकेट बेलुका चाहिँ भलिबल खेल्न थाल्नु पऱ्यो।
मलाई चाहिँ होइन, मलाई चाहिँ होइन, मलाई चाहिँ होइन, बिहान क्रिकेट बेलुका होइन भलिबल खेल्नु मन लाग्यो गाइस, खेलाडी बन्नु मन लाग्यो क्या, खेलाडी बन्नु मन लाग्यो।
यो कुरा जस्तो कि महिलालाई चाहिरहेको हुन्छ, बढी चाहिरहेको हुन्छ कि त छोरा मान्छेको 1 सेकेन्ड र 2 मिनटमा उसको त्यो सामान जस्तो त्यो झरिरहेको हुन्छ र छोरी मान्छेलाई त्यति त्यहाँमा पुगेको हुँदैन। छोरी मान्छेलाई अलिक लङ स्टाइल तरिकाले चाहिएको हुन्छ। यो कुरा चाहिँ बुझिदियो भने।
भयो भयो दिदी, भयो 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 दिदी, प्लिज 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 अर्को कुरो गरौँ। ल ल मैले बुझेँ दिदी, बुझिसकेँ त्यो के भन्नु खोज्नुभएको होइन, मैले बुझिसकेँ दिदी, ल प्लिज प्लिज भयो अर्को कुरो गरौँ है।